ल।
अभ्यास।
अभ्यास।
अभ्यास
अभ्यास नम्बर
14.3।
14.3।
पेज नम्बर
पेज नम्बर कति भने 288।
288। ल।
ल।
Question number 1।
Question number 1।
के छ भन्दा एउटा सिक्कालाई
के छ भन्दा एउटा सिक्कालाई
एउटा सिक्कालाई
एउटा सिक्कालाई
लेखौँ है।
लेखौँ है।
एउटा सिक्कालाई
एउटा सिक्कालाई
एउटा सिक्कालाई
एउटा सिक्कालाई
तीन पटक उफार्दा
तीन पटक उफार्दा
तीन पटक
तीन पटक
उफार्दा
उफार्दा
तीन पटक उफार्दा आउने
तीन पटक उफार्दा आउने
आउने सम्भाव्यतालाई सम्भाव्यतालाई
आउने सम्भाव्यतालाई सम्भाव्यतालाई
वृक्ष चित्रमा
वृक्ष चित्रमा
वृक्ष चित्रमा
वृक्ष चित्रमा
प्रस्तुत गरी
प्रस्तुत गरी
वृक्ष चित्रमा देखाउनुहोस्
वृक्ष चित्रमा देखाउनुहोस्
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 र
र
र निम्नअनुसार
निम्नअनुसार
सम्भाव्यता निकाल्नुहोस्।
सम्भाव्यता निकाल्नुहोस्।
सम्भाव्यता
सम्भाव्यता
निकाल।
निकाल।
ल।
ल।
लेख्नु त।
लेख्नु त।
भयो।
भयो।
गर्नुपर्ने।
गर्नुपर्ने।
ल।
ल।
अब
अब
कमा के छ भन्दा सबै तिनवटा सबै
कमा के छ भन्दा सबै तिनवटा सबै
तिनवटा पश्च भाग
तिनवटा पश्च भाग टी पश्च भाग
पश्च सबै
सबै तिनवटा पश्च भाग टी आउने सम्भाव्यता सबै तिनवटा पश्च भाग टी आउने सम्भाव्यता पत्ता लगाउनुहोस्।
टी आउने सबै सम्भाव्यता त्यसपछि
त्यसपछि खमा
कम्तीमा अग्रभाग
कम्तीमा दुईवटा अग्रभाग भएको कम्तीमा
कम्तीमा दुईवटा
दुईवटा
दुईवटा अग्रभाग
दुईवटा अग्रभाग एच अग्रभाग एच
अग्रभाग आउने आउने सम्भाव्यता पत्ता लगाउनुहोस्।
आउने आउने सम्भाव्यता पत्ता लगाउनुहोस्।
गमा छ तिनवटा
गमा छ तिनवटा पश्च भाग
तिनवटा पश्च भाग
तिनवटा पश्च भाग
पश्च
पश्च
भाग तिनवटा
भाग तिनवटा पश्च भाग टी आउने
तिनवटा
तिनवटा पश्च भाग टी आउने
तिनवटा
तिनवटा
पश्च भाग
पश्च भाग टी आउने।
ल।
ल।
गर्नुभयो।
गर्नुभयो।
यो
यो अगाडिको सबै तिनवटा पश्च भाग नि, यसलाई अग्रभाग गर्नु ल।
पश्च भाग लास्टकै
लास्टकै गरेर हुन्छ ल।
कुनै एउटा
कुनै एउटा एउटा तिनवटा पश्च भाग पश्च भाग दुईटा भयो कि यो पश्च नगरेर एउटा चाहिँ अग्रभाग गर्नु ल।
यो पश्च तिनवटा अग्र भाग याच आउने।
तिनवटा अग्र भाग याच आउने।
तपाईँ
तपाईँ किताबमा दुईटै पश्च भाग पश्च भाग भनेर आएर चाहिँ आउने सम्भावना
आउने सम्भाव्यता।
सम्भाव्यता।
ल।
ल।
सजिलो छ।
सजिलो छ।
यति गर्न
यति गर्न सक्नुभयो भने त के छ?
के छ? तिन पटक
तिन पटक भनेको छ होइन?
के भनेको एउटा
के भनेको छ भन्दा एउटा सिक्कालाई तिन पटक उफार्ने।
ल।
ल।
अलिकति बनाउन चाहिँ झन्झटिलो छ, तर यति सजिलो छ नि, बुझ्नुभयो भने सजिलो तरिकाले मिल्छ। ल हेर्नुहोस् त, अब बनाएँ मैले यसको सम्भाव्यता क प्रश्न अनुसार के हुने भयो भन्दा यसको रेखा चित्र बनाउँदाखेरि एउटा यो हेड र टेल भएको एउटा कोइन हो, यसबाट एक पटक उफारियो, यहाँ दुईटा भयो भने दुईटा आउँछ, यहाँ तिनवटा भयो भने तिनवटा निस्किन्छ है। सुन्नेछ? यहाँ हेड टेल भयो भने तिनवटा, दुईटा भयो, हेड र टेल दुईटा भयो दुईटा निस्क्यो। जस्तै 1 2 3 4 5 6 भयो, यहाँ छवटा निस्किन्थ्यो है। यहाँ एक P1H पहिलो पटक हेड आउने सम्भाव्यता जम्मा दुईवटा, त्यसमध्येबाट एउटा, ठिक छ। अब यहाँ त्यसो भने P1T आउने प्रोभाबिलिटी कति हुन्छ अब भन्नुहोस् त? बोलौँ बोलौँ। 1/2। अब यहाँबाट के आयो? यहाँ के निस्क्यो? टेल आयो। के निस्क्यो? टेल निस्क्यो। यसबाट यहाँ के निस्क्यो? हेड निस्क्यो। अब यो हेड आएको कोइनमा त टेल पनि आउन सक्छ नि, फेरि यो त कोइन हो, यसलाई टस गर्दाखेरि फेरि यसबाट निस्किन सक्ने त हेड र टेल दुइटै आउन सक्छ, फेरि हेड आउन सक्छ। ल यहाँ आयो, जस्तै यो P2H होला, हेडै आउने 1/2, यहाँबाट हेड निकाल्यो भनेछ। यहाँबाट यो हेड आएको कोइनबाट P1 P2T, P2T भनेको नि 1/2 नै हो, दुईटा मध्येबाट एउटा, यहाँ निस्क्यो टी। त्यसपछि यसबाट तपाईँको P1 या जस्तै P2H, यो टेल आएको ठाउँबाट नि हेड आउन सक्छ कि सक्दैन? टेल आएको कोइन त कोइन हो नि त, यो कोइनमा अगाडिपट्टि टेल आएको छ नि, यसलाई फेरि पल्टाउँदाखेरि हेड आउने आउन सक्छ नि त। त्यो भएर एच भने 1/2, यसमा 1/2। त्यसो भने यहाँ P2T भनेको 1/2। अब यो त यो फर्स्ट टाइम, यो सेकेन्ड टाइम, थर्ड टाइम, यसबाट पनि दुईटा निस्किन सक्छ, यसबाट पनि दुईटा निस्किन सक्छ। यहाँबाट हेड, यहाँ हेड निकालेको छ, अब यहाँबाट यहाँ टेल निकालेको छ, यसबाट पनि दुईटा निस्किन सक्छ, यसबाट पनि दुईटा निस्किन सक्छ। हेड टेल हेड टेल है, यो हेड फेरि हेड, लौ खत्तम भयो, डिलिट दिँदैछु मैले। ल ल यहाँ हेरौँ त, अब यो हेड आयो, यो टेल आयो, यो हेड आयो, अग्रभाग हेड हो नि त, पश्च भाग टेल भयो, अग्रभाग हेड, पश्च भाग टेल, अग्रभाग हेड, पश्च भाग टेल। अब सुन्नुहोस् त, यो हेड आएको कोइनमा पनि, यो हेड आएको कोइनमा पनि P3 3 times H भनेको कति हुन्छ? यो पनि 1/2 हुन्छ। त्यसो भने यसको कति हुन्छ ल भन्नु त? यसमा P3 tail आउने प्रोभाबिलिटी यो पनि 1/2। यसमा P3 head आउने प्रोभाबिलिटी 1/2, P3 tail आउने प्रोभाबिलिटी, टेल आउने प्रोभाबिलिटी पनि 1/2, अनि P3 head आउने प्रोभाबिलिटी 1/2, यसमा P3 tail आउने प्रोभाबिलिटी, टेल आउने प्रोभाबिलिटी यो पनि 1/2, यसमा पनि P3 head आउने प्रोभाबिलिटी 1/2, P3 टेल आउने प्रोबेबिलिटी 1/2। अब यसको नमुना क्षेत्र के हुन्छ भनेर सोध्यो भने यच यच, यहाँ के भयो? यच यच यच, के आयो? यच यच यच, तिनैवटा हेड आउने प्रोबेबिलिटी यहाँबाट आउँछ। यो भने कति हुन्छ ल भन त? भन त 1/2 इन्टु यहाँ 1/2 छ, यो पनि 1/2 छ, यो पनि 1/2 छ। हिजो दुईटाको मल्टिप्लाई गर्ने थियो, आज तिनवटा गर्ने। 1/2, 1 1 जा 1, 1 1 जा 1 बाई 1 2 जा 2, 1 2 जा 2, 2 4 जा 8। ल यसको के हुन्छ? Probability of head head tail. अर्को हुने भयो हेड हेड टेल। अर्को छ, अर्को हेड टेल टेल। यसको हुने भयो हेड टेल टेल। तपाईँ कपीमा त भइ अटिहाल्छ, सिधा पना लेख्नुहुन्छ नि त। त्यसपछि अर्को छ, यसको के हुन्छ ल बोल्नु? Tail head head, tail head head. यो हेड भयो, यो टेल भयो। यसको लागि हेड टेल टेल, यसको लागि टेल हेड हेड, यसको लागि tail head tail, tail head tail, यसको लागि tail tail head, tail tail head, अनि tail tail tail, tail tail tail. ल यो सबैको प्रोबेबिलिटी गर्नु होला। 1/2 into 1/2।
Sir त छुट्याइराख्नु भएको छ त्यहाँ।
हजुर,
एउटा छुट्याइराख्नु भएको छ।
के हुँदैन?
के हुँदैन नि?
हेड टेल हेड छुट्याइराख्नु भएको छ।
अँ सर।
यसको यसको
हजुर।
यसको छुट्यो है, हेड टेल हेड, यो छुट्यो है, हेड टेल हेड। ल आठवटा भयो नि होइन? 1 2 3 4 5 6 7 8। ल आठवटा हुन्छ, छुटाउनु भएन है। यो सबैको के आउँछ भन्दा 1/2 इन्टु 1/2 गर्दाखेरि सबैको प्रोबेबिलिटी 1/2 1/8 आउँछ। यो सबै मैले निकालिरहेन, तपाईँले वृक्ष चित्र बनाउनुहोस् भनेको छ। वृक्ष चित्रमा यति चाहिँ देखाउने, योभन्दा अरू बढी देखाउनु पर्दैन। ल यो लेखिरहनु पर्दैन यहाँ। भयो? ल बनाउनु त। यो how many times रे? 3 टाइम्स भनेर तिनवटा निस्किनु भयो। यो P1 P2 P3 3 times. पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक, 3 पटक भने नि त त्यहाँ 3 पटक। पहिलो पटक निकालेको P1, दोस्रो पटक निकालेको P2, तेस्रो पटक निकालेको P3। यसरी निकाल्नु पर्यो। 3 पटक उखाड्दा भनेको छ नि त, एउटा सिक्कालाई 3 पटक उखाड्दा भनेपछि पहिलो पटक उखाडेको P1, दोस्रो पटक उखाडेको P2, तेस्रो पटक उखाडेको P3। ल यो बुझ्नुहुन्छ, सजिलो छ यो, तपाईँहरूले पनि गर्नु होला। अब म गएँ कमा। यति यो यति सक्यो तपाईँले, यति 2 नम्बरको आउँछ एक्जाममा, सुन्नुभयो? वृक्ष चित्रमा देखाउने 2 नम्बरको आउँछ। कहिलेकाहीँ के भनेर सोधिन्छ भने एउटा आमाले 3वटा सन्तान पाउँदा भनिदिन्छ। एउटा आमाले 3वटा सन्तान पाउँदा आमाले के पाउँछिन्? कि बोइज पाउँछिन्, कि डटर पाउँछिन्, कि सन पाउँछिन्, है? होइन? यसबाट कतिवटा पाउने? दुईटा। पहिलो टाइम्स, दोस्रो टाइम पछि दोस्रो सन्तान यो भयो, दोस्रो सन्तान यो भयो, अनि यसबाट पनि तेस्रो सन्तान यो भयो, यहाँबाट तेस्रो सन्तान यसरी, अनि यसको पनि तेस्रो सन्तान, यसको पनि तेस्रो सन्तान, यसरी सेम यस्तै गरी बनाउनु पर्यो। के भनेर सोधिन्छ अरे यही क्वेसनलाई?
एउटा आमाले तीनवटा सन्तान पाउँदा बन्न सक्ने वृक्ष चित्र छोरा वा छोरी हुने सम्भाव्यताको वृक्ष चित्र कोर्नुहोस् भन्यो भने ठ्याक्कै यो हेड र टेलको ठाउँमा डटर र सन हुन्छ, अरू सबै सेम हुन्छ। यहाँ डी हजुर।
अनि यसको मान पनि अनि 1/2 नै हुन्छ।
प्रोभाबिलिटी त त्यही त हो नि, कि छोरा हुन्छ कि छोरी हुन्छ, छोरा र छोरी मध्ये एउटा हुन्छ। त्यसो भने जम्मा छोरा र छोरी गरे दुई होइन, एकैतालि छोरा नै छोरी दुईटा त जन्माउँदैन। त्यही भएर एउटा चाहिँ छोरा जन्मायो भने 1/2, छोरी जन्मायो भने 1/2। अनि छोरी जन्माउने आमाले फेरि छोरा पनि जन्माउँछ, छोरा जन्माउनेले फेरि छोरी पनि जन्माउन सक्छ। त्यही भएर यो सबै सेम हुन्छ। यसको ठाउँमा के हुन्छ भने यो एच र टीको ठाउँमा डटर र सन भने डी र एच राखेर गर्ने है। ल अब क्वेसन छ कको तीनवटा अग्रभागमा तीनवटा, सबै तीनवटा भनौँ न, सबै तीनवटा, सबै तीनवटा अग्रभाग एच आउने, एच आउने।
यहाँ त पश्च भाग छ।
के छ?
क नम्बरमा पश्च भाग छ।
टेल छ सर।
ल पश्च भाग, पश्च भाग अग्रो ठाउँमा पश्च राख्नु पर्यो। पश्च भाग टी आउने, ल आउने सम्भाव्यता। प्रोभाबिलिटी अफ तिनैवटा पश्च भाग टेल आउने भनेको P T T T I चाहियो। ल P1 T into P2 T into P3 T। ल डायग्राम हेर्नुहोस् त, टी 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 भएको कहाँ छ? यो होइन, यो किन? ठिक छ, हेर्नुहोस् त, तिनैवटै पश्च भाग आउने, टी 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 आउने। त्यसो भने यसको 1/2, यसको पनि 1/2, यसको पनि 1/2, कति हुने भयो? सबै 1/2 हुने। P1 पनि 1/2, P2 पनि 1/2, P3 पनि 1/2। त्यसो भने
1/8।
हो, 1/2 into 1/2 into 1/2 equal to 1 1 जा 1, 1 1 जा 1 by 2 2 जा 4, 4 2 जा 8। सक्यो। भएन?
भयो सर।
ल अब ख नम्बरमा के भन्छ भने कम्तीमा दुईटा, कम्तीमा दुईवटा, कम्तीमा दुईवटा के आउने?
अग्रभाग एच आउने।
अग्र भाग एच आउने। कम्तीमा दुईटामा तीनवटा एच आउने पर्छ पर्दैन? ल भन्नु त। कम्तीमा दुईटा आउने, यहाँ खोज है, कम्तीमा दुईटा आउनेमा कुन कुन पर्छ ल भनौँ त। कम्तीमा दुईटा, यहाँ कम्तीमा दुईटा छ कि छैन?
छ।
यहाँ कम्तीमा दुईटा छ, यहाँ कम्तीमा दुईटा छ कि छैन?
छ।
यहाँ पनि छ, यहाँ
छ।
यहाँ पनि छ, यहाँ
छैन।
यहाँ छैन, यहाँ
छ।
छ, यहाँ
छैन।
छैन, यहाँ छैन, यहाँ के
छैन।
छैन। के के रहेछ?
एच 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 अनि H H T H T H H T N N H T S S.
भनेपछि अन्त रहन्छ रहेछ कहाँ भन्दा कम्तीमा दुईटामा त कम्तीमा तिनवटा पनि हुन सक्यो। भनेको मतलब यसमा पनि कम्तीमा दुईटा छ, यसमा पनि कम्तीमा दुईटा छ, घटीमा दुईटा हो नि त। यसमा पनि कम्तीमा दुईटा छ अनि यसमा पनि एउटा छ। अरूमा छ त? छैन। अरूमा कम्तीमा दुईटा छैन नि त। त्यसो भने के हुने भयो भन्दा त्यसो भने कम्तीमा दुईटा अग्रभाग एच आउने। ल, equal to probability of H H H कति कति अरे? एच एच एच। तपाईँको कपीमा छ भन्नु त हेरेर। Probability of H H T
HTH.
Probability of H T H अनि
THH.
THH यो यस्तो
हो कि हेर्नु त,
हो कि हेर्नु त
के के आयो?
के के आयो? एच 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 लेख्नुभयो, एच एच टी एच टी एच अनि टिएचएच, लास्टको टिएचएच। ठिक छ। ल, यो त सबैको 1 हुन्छ, यसको 1 बाई 2, यसको 1 बाई 2, यसको 1 बाई 2, त्यसो 1 by 2 into 1 by 2 into 1 by 2 plus यसको पनि 1 by 2 into 1 by 2 into 1 by 2 plus 1 by 2 into 1 by 2 into 1 by 2 plus यसको पनि 1 by 2 into 1 by 2 into 1 by 2। त्यो तपाईँले माथि हेरेर पनि गर्न सक्नुहुन्छ। त्यसो भने यो आयो 1 by 8 plus 1 by 8 plus 1 by 8 plus 1 by 8। त्यसो भने कति आयो? 8 एउटा आयो, 1 plus 1 plus 1 plus 1, ल 4 by 8, 4 by 8 अनि 4 1 जा 4, 4 2 जा 2 1। कति आयो? 1 बाई 2 आयो। ल, कम्तीमा दुईवटा अग्रभाग आउने प्रोबेबिलिटी चाहिँ कति आउँदो रहेछ? 1 बाई 2 आउँदो रहेछ।
प्लस हुन्छ सबैमा?
सबैमा प्लस हुन्छ। यहाँ इन्टु हो, यहाँ त यहाँ बिच बिचमा चाहिँ यो यस्तो बाटोमा इन्टु, यसको बिचमा जम्मै जोड्ने, जोडेको थियो नि।
ठिक छ,
ठिक छ। यो यतिमा चाहिँ मल्टिप्लाई हो कि यति भित्र चाहिँ मल्टिप्लाई हो, यति भित्रभित्र चाहिँ मल्टिप्लाई हो, यस्तो भित्रभित्र चाहिँ यसरी भित्रभित्रको चाहिँ मल्टिप्लाई हो, बाँकी जम्मै जोड्ने।
भयो।
भयो।
के छ?
के छ?
ज्योत्सना
ज्योत्सना आइपुग्यो। ल, अब मैले 3 नम्बरमा गएँ। ल, 3 नम्बरको त सजिलो छ। तिनैवटा पश्च भाग, त्यो पश्च भाग होइन है, तिनैवटा अहिले हामीले अग्रभाग गरेको पश्च भाग गऱ्यौँ।
अग्र।
अहिले अग्र गयो, अब अग्र गरे हो।
पश्च हो सर।
यसलाई अग्र बनाउँ ल।
अब अग्र।
तिनैवटा अग्रभाग,
अग्र।
अग्रभाग याच आउने, यो सहिलो छ। तिनैवटा अग्रभाग याच आउने सम्भाव्यता, सम्भाव्यता probability of H H H equal to P1 H, T गरेको थिएन के होइन, P2 H into P3 H। P1 H भनेको 1/2, P2 H भनेको 1/2, P3 H भनेको 1/2।
1/8 सक्यो। भयो नि। यो कहाँबाट गरेको थाहा छ? माथि चित्रमा नि हेर्नु सक्छ। यहाँ हेर्नुहोस् त, P1S, P2S, यो P2S भयो। के राखाउने? P1S, P2S, P3S, P1, P2, P3, H H H भएको है। P1, P2, P3 माथि फिगरमा छ, ध्यान दिएर हेर्नु। ल अब म गएँ क्वेसन नम्बर 2। कति भयो टाइम? 9-8 भयो है। क्वेसन नम्बर 2 के छ भने लेखौँ। रातो, निला र खैरा तिनवटा रङ भएको एउटा स्पिनर घुमाउँदा रातो, खैरो र निलो रङ भएका एउटा स्पिनर घुमाउँदा एउटा स्पिनर घुमाउँदा एउटा सिक्का उफार्दा घुमाउँदा एउटा सिक्का उफार्दा स्पिनर घुमाएर भनौँ न, स्पिनर घुमाएर एउटा सिक्का उफार्दा एउटा सिक्का उफार्दा एउटा सिक्का उफार्दा आउन सक्ने सम्भाव्यता आउन सक्ने सम्भाव्यता आउन सक्ने घटनालाई देखाउने आउन सक्ने घटनालाई देखाउने घटनालाई देखाउने घटनालाई देखाउने आउन सक्ने घटनालाई देखाउने आउन सक्ने घटनालाई देखाउने वृक्ष चित्र तयार गर्नुहोस्। वृक्ष चित्र गर्नुहोस्। ठिक छ। उक्त वृक्ष चित्रको प्रयोग गरी उक्त वृक्ष लेख्नु है तपाईँहरूले, वृक्ष चित्रको प्रयोग गरी तलका सम्भाव्यता निकाल्नुहोस्। तलको सम्भाव्यता पत्ता लगाउनुहोस्। यसमा छ स्पिनरको दुई रातो रङ, दुई रातो रङमा अडिने र सिक्काको याच आउने। कमा छ रातो वा स्पिनरको सुई रातोमा, स्पिनरको सुई रातो वा सिक्काको हेड, स्पिनरको सुई रातो र सिक्काको हेड, सिक्काको हेड आउने सम्भाव्यता। ल।
अर्को छ स्पिनरको सुई खैरो रङको अडिने र सिक्कामा टी वा अथवा एच आउने। अर्को छ ख। लेख्नु त। खमा छ स्पिनरको सुई
एकछिन सर।
ल। ख। स्पिनरमा को सुई खैरो, स्पिनरको सुई खैरो, सुई खैरो रङमा, स्पिनरको सुई खैरो रङमा अडिने र सिक्कामा एच वा एच अथवा टी आउने, टी आउने। स्पिनरको सुई खैरो रङमा र सिक्कामा एच अथवा टी आउने सम्भाव्यता। निकाल्नुहोस्। ल। स्पिनरको सुईमा खैरो रङ र सिक्कामा एच अथवा टी आउने।
खैरो टी आउने। भयो।
भयो।
ल।
ल।
यो
यो चाहिँ कस्तो छ भने नि, एक ठाउँमा सिक्का उफारेको छ, एक ठाउँमा रातो र निलो हरियो, रातो, यहाँ रातो रङ छ, यहाँनिर हरियो रङको छ, होइन त, एउटा निलो रङको छ, यो एउटा निलो रङको छ, यो निलो रङको छ, एउटा छ खैरो रङको छ, यो खैरो रङको, यो खलो खैरो रङको छ। यहाँबाट एउटा सुई यसरी घुमाइयो, यसरी यसरी यहाँ घुमिरहेको छ। घुमेर जाँदाखेरि आउन सक्ने प्रोभाबिलिटी भनेको यहाँ रेड, त्यसपछि अर्को छ ब्लू, अनि त्यसपछि अर्को खैरो ब्राउन, रेड, त्यसपछि रेड, ब्लू, ब्लू, ब्राउन। ल, यसलाई हामीले के गरौँ भने सोलुसन गर्दाखेरि चाहिँ सोलुसन सिक्कामा, सिक्काभन्दा पहिला स्पिनरमा आउन सक्ने सम्भाव्यता एस इक्वल टु यसको कि रेड आउँछ कि ब्राउन आउँछ कि अर्को के आउँछ, खैरोलाई अर्को के भन्छ, ल के भनौँ ल, ब्राउन र ब्ल्याक दुइटा भनौँ नि, भनेको हामीले यसरी जाउँ, खैरोलाई रेड, अर्को निलो, निलोलाई ब्लू र खैरोलाई के, आरले केलाई जनाउँछ अरे, रेड अनि बीले के अरे ब्राउन, बीले
ब्लू।
ब्लू, BLU blue. अनि अर्को केले खैरो, KHAI खैरो। ल, यसरी हामीले जनायो भने अब यसमा आउन सक्ने यो रहेछ। अनि सिक्कामा आउन सक्ने, सिक्कामा आउन सक्ने के रहेछ? एस इक्वल टु हेड र टेल रहेछ। अब हामीले अस्ति पढेको छ, यसको प्रोभाबिलिटी 1/3 हुन्छ हरेकको। यसको प्रोभाबिलिटी कति हुन्छ? 1/2 हुन्छ। ल, यसमा पहिला स्पिनरको कुरा गरेको भएर स्पिनरमा त के के छ भन्दा एउटा रेड छ, अर्को ब्लू छ, अर्को के छ? के छ? खैरो छ। यहाँ तिनवटा भएपछि तिनवटा निस्किन्छ यहाँबाट, 1 2 3। दुईटा हुँदाखेरि दुईटा निस्किन्छ। पहिला सिक्का घुमायो, स्पिनर घुमाइयो। स्पिनर घुमाउँदाखेरि यसको P1 R red बल आउने भनेको जम्मा तिनवटा, 1 2 3, तिनवटा मध्ये के आउने? एउटा आउने। के आउने? रेड आउने। यहाँ पनि P1 blue ball blue color भनेको कति हुन्छ भन्दा P1 equal to तिनवटा मध्ये एउटा आउने। के आउने? ब्लू आउने। त्यसपछि यसमा P1 K equal to कति हुन्छ ल भन त? P1 K equal to
1/3।
1/3। यहाँ के आयो? खैरो आयो। ल, अब यो के अरे स्पिनर घुमाइसक्यो। अब सँगै यसमा चाहिँ एउटा कोइन उफार्ने, एउटा कोइन उफार्दाखेरि कोइनको त के आउँछ? जस्तै यो स्पिनर घुमायो, यसपछि यससँगै दोस्रो पटकमा चाहिँ यसमा सिक्का घुमायो। सिक्का घुमायो भने सिक्कामा त के हुन्छ? हेड र टेल हुन्छ है। के हुन्छ अरे? हेड र टेल हुन्छ। अब यहाँ सुन, यो सँगै जस्तै यो सँगै यहाँ उफारियो भने यो यहाँ एउटा कोइन राखेर सँगै कोइन उफार्यो भने यो कोइनमा त के हुन्छ भन्दा के हुन्छ भन्नु त? यहाँ P2 H आउन सक्छ 1/2 फर हेड, अनि त्यसपछि P2 T आउन सक्छ पनि 1/2 फर टेल, अनि त्यसपछि यसमा P2 हेडका लागि के हुने भयो? 1/2। P2 हेडका लागि के हुने भयो? 1/2। यहाँ P2 तपाईँको यसबाट के यहाँ कोइन उफारिसकेपछि कोइनको के हुन्छ भन्नु त? P2 हेडपछि टेल, दोस्रो पटकको टेल उफारिसकेपछि सँगै उफार्यो भने के हुन्छ भन्दा यो पनि 1/2। यसको पनि के हुन्छ भन्दा P2 H equal to 1/2 P2 T equal to 1/2। ल, यसको के हुन्छ ल भन्नु त? यसको प्रोभाबिलिटी रेडसँग के आयो? हेड आयो। यसको प्रोभाबिलिटी के हुन्छ ल भन्नु त?
RT।
आरसँग रेडसँग टेल आयो। अनि त्यसपछि यसको प्रोभाबिलिटी के हुन्छ? यहाँ हेड आयो, यहाँ टेल आयो, यहाँ हेड आयो, यहाँ टेल आयो। ल भन त, यहाँ के हुने हो? ब्लूसँग हेड आउँछ, यो ब्लूसँग टेल आयो, यो खैरोसँग हेड आयो, यो खैरोसँग टेल आयो। अब सुन्नु, यसको प्रोभाबिलिटी कति हुन्छ?
यसको प्रोभाबिलिटी सबैको 1/6 हुने भयो, किनकि यो सबैको 1/3 छ। 1/3 into 1/2 1/6, यसको पनि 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 1/6 है। बुझिन्छ? अब क्वेसनले सोध्यो, के सोध्यो भन्दा स्पिनर घुमाउँदा सुई रातो रङमा, सुई चाहिँ कहाँ रातो रङमा र सिक्कामा चाहिँ हेड, रातो रङ र हेड कहाँ छ भन त?
RH।
रातो के अरे सुई रातो रङमा अनि सिक्कामा चाहिँ हेड आउने। कति हुन्छ? RH हो नि, के होइन? भन त। ल अब लेखिदिने, उतापट्टि लेख। यो चित्र बन्नुभयो भन। यो चाहिँ सिक्काको है, अर्कै कलर युज गरिदिनु परेछ। यो सिक्काको जति सेतो, सँगै सिक्का उठाएको छ, यो सिक्का हो। ल यो यति चाहिँ यो स्पिनर भयो, यो स्पिनर हो, स्पिनर, यो सिक्का। ल ठिक छ। त्यसो भने कमा सोधेको छ, के भनेर सोध्यो भन्दा स्पिनरको दुई रातो रङमा अडिने स्पिनरको सुई रातो रङमा र सिक्का याचमा आउने। एक्जाममा चित्र नबनाइकन भन्यो भने त सिधै गर्दा हुन्छ। सिक्का याच आउने, याच आउने भनेको प्रोभाबिलिटी अफ स्पिनरको सुई रातो एन्ड र भनेपछि यहाँ र छ नि त, र भनेपछि एन हुने भयो, एन्ड के हुने भयो भन्दा यच। यो एन भनेको ठाउँ इन्टरसेक्सन हुन्छ है। हामीले नोटेसन लेख्नुहुन्छ भने चाहिँ के हुन्छ भन्दा R intersection H equal to P1R into P2 H। अब रेड हामीसँग तिनवटा कलर मध्ये एउटा कलर रेड छ। P2 H हामीसँग हेड र टेल मध्ये हेड मात्र छ, त्यसरी 1/6 भयो। यसरी लेख्दा भयो। होइन भने सिधै यो एक्जाममा सिधै यो निकाल्नुहोस् भने यसरी गर्दा पनि हुन्छ है। अब र भनेपछि इन्टरसेक्सन, एन्ड भनेको मल्टिप्लाई, मल्टिप्लाई भनेको इन्टरसेक्सन, दुवैमा मल्टी इन्टरसेक्सन के छ। अब स्पिनरको सुई खैरो रङमा अडिने र सिक्कामा याच वा टी आउने। ल स्पिनरको सुई खैरो रङमा र सिक्कामा याच अथवा टी, याच अथवा भनेपछि जहिले पनि जोड्ने, याच अथवा टी आउने सम्भाव्यता equal to probability of, यहाँ त खैरो त खैरो नै भइगयो, कि खैरोसँग टी आएको हुनु पर्यो कि खैरोसँग याच आएको हुनु पर्यो। Probability of H KH plus probability of खैरोसँग tail. ल खैरो कलरसँग याच र टी आएको कहाँ कहाँ छ हेरौँ त। खैरो कलरसँग यहाँ आएको रहेछ एउटा, अर्को के आएको छ खैरो कलरसँग अथवा रातो कलरसँग आएको भएन हुन्छ, आर रातो कलरसँग एच, यो माथिको यो होइन त।
रातो कलरसँग खैरो कलर चाहिँ कम्पलसरी हुनै पर्यो, अनि खैरो कलरसँग टी पनि होला, खैरो कलरसँग टी पनि होला, त्यो दुइटै। माथिको त परेन। के के पर्यो अरे? खैरो कलर त हुनै पर्यो, खैरो कलरसँग कि त याच हुनु पर्यो, कि त खैरो कलरसँग टी हुनु पर्यो, अथवा दुवैसँग त हुने त यहाँ केसै छैन त्यस्तो। खैरो कलरसँग याच पनि टी पनि भइदियो भए त्यो पनि हुन्थ्यो, तर त्यो छैन यहाँ, त्यसैले यहाँ हुने भयो। यहाँ आयो प्रोबाबिलिटी अफ खैरो कलरसँग याच, खैरो कलरसँग टी। खैरो कलरसँग भनेको के, खैरो कलर कतिवटामा? तिनटामा एउटा, इन्टु हेड कतिवटा? दुईटामा एउटा, प्लस खैरो कलर तिनटामा एउटा, इन्टु टेल दुईटा हेड र टेल मध्येबाट एउटा टेल। त्यसो कति आयो भन्दा 1/6 प्लस 1/6 इक्वल टु 2/6 हो। कति आयो 2/6 भनेको? 2 1 जा 2, 1 3 जा 3, कति आयो? 1/3। ल thank you, यति गरौँ ल। बुझिन्छ? हेर्नु त, भोलि एक्जाममा पृष्ठ चित्र नबनाइकन पनि गर्न सक्नुहुन्छ नि त, यति यसरी पढाएपछि त। के अरे? सुईको खैरो रङसँग कि त सिक्काको याच अथवा सिक्काको टेल। खैरो रङसँग सिक्काको याच अथवा खैरो रङसँग सिक्काको टेल। खैरो रङ भनेको तिनवटामा एउटा, हेड भनेको दुईटामा एउटा, प्लस खैरो रङ भनेको तिनटामा एउटा, टेल भनेको दुईटामा एउटा। के र या के कमा याच भनेको जहिले पनि मल्टिप्लाई।
बुझिन्छ कि
बुझिन्छ? ल अब भोलि हामी यसलाई सक्छौँ। यो सकेपछि अब हाम्रो रचना मात्र बाँकी बस्यो। अब हामी कोर्सको लगभग उत्तरार्धमा आइपुग्यौँ। समय पनि त सकियो नि अब, होइन?
कोचिङ लाग्छ कि लाग्दैन सर भोलि?
यस्तो खालको क्वेसन चाहिँ तपाईँको क्वेसन नम्बर पेज नम्बर 291 लाग्दैन, केही लाग्दैन है। 291 को त्यहाँ तपाईँलाई क्वेसन प्र्याक्टिस गर्न राखेको छ, त्यो बनाउनु होला, गर्नु होला। तपाईँले प्र्याक्टिस गर्ने भोलि चाहिँ 8, 9, 10 यसो घरमा हेर्नु। 291 पेज नम्बरको 8, 9, 10 आएन भने बेलुका प्रश्न गर्ने है। 8, 9, 10, 11 पनि एससीमा इम्पोर्टेन्ट क्वेसन छ यो। 8, 9, 10, 11, 12, 13 सबै यहाँ एकदमै एससीको मोडलको क्वेसन छ है। 16सम्म, यहाँदेखि 16सम्म, अनि मात्र यो 8देखि 16सम्म गरेर अनि मात्र केमा जाने भन्दा सेट बुकमा जाने। ल भोलि यसो ट्राई गर्नु होला। मैले यो सकेपछि तपाईँलाई मैले अब हामी तिनवटा क्लास बडीमा तिनवटा क्लास लिन्छौँ, त्यसपछि अनि सल्लाह गरेर को को पढ्ने को को नपढ्ने अनि हामी गरौँ है। हुन्छ? क्विट यस्तो गरौँ। अब आज हामीसँग हुनुहुन्छ कतिजना हुनुहुन्छ भने तिनजना।
अरू लेफ्ट भयो सर।
हजुर,
अरू अघि लेफ्ट भइसक्यो नि।
कतिखेर छुटाउन भइरहेछ। ल ल ल छुटौँ। सुजन
कोचिङ त लाग्छ लाग्दैन सर भोलि?
लाग्दैन लाग्दैन, भोलि सब बिदा। सुन्यो?
हजुर सुने।
मजाले भोलि चाँडै उठ्ने अनि उठेर त्यो 8 गर्ने।